भारतबाट आएको तरकारीलाई बजार प्रवेशमा रोक लगाइएकाले गाडीमै तरकारी कुहिन थालेको ढुवानीकर्ताको गुनासो छ। तर कोरोना भाइरसको सन्तासका कारण भारतबाट ल्याइएको तरकारी प्रवेशमा रोक लगाइएको काठमाडौँ फलफुल तथा तरकारी बजार विकास समितिको तर्क छ। तर ढुवानीकर्ता भने पुनः तरकारी लिएर नफर्कने बताउँछन्।
हामी भैरवाबाट लिएर आएको होइन, यहाँ कालीमाटीको तरकारी मन्डीको प्याज लिएर आएको। अब यहाँबाट चाहिँ इन्डियन खाद्य यो प्याजहरू चाहिँ मन्डीभित्र नजान दिने भनेको। अब भनेर हामीले के हुनेवाला छैन, गरेर बस्ने, अब कति दिन बस्नुपर्छ थाहा छैन।
कालीमाटीमा तरकारीको व्यापारमा संलग्नहरू सरकारले गरेको लकडाउन सही भए पनि राम्रो व्यवस्थापन गरी तरकारीको बिक्री वितरणका लागि समय व्यवस्थापन गर्नुपर्ने बताउँछन्।
कतिपय मान्छेहरूले तपाईँ कालोबजारी गरिरहेछ भनेर भन्छ, यहीँ महँगो लान्छ। अब बिहान तपाईँको हामीले बिहान म 2 बजे तपाईँ 1-2 बजे कालीमाटी खुल्छ, 2 बजे आएको मान्छे तपाईँको 3 घन्टा लाइन कुरेर अनि तपाईँको गएर तरकारी नै मिलेन। लास्टको तरकारी चाहिँ तपाईँको छानिएको तरकारी पनि बढी मूल्य हालेर लिनु परिरहेको थियो होइन। अलिकति असहजै छ।
ढुवानीकर्ता र व्यवसायीबीच कुरा नमिल्दा उपभोक्ता महँगो मूल्यमा तरकारी किन्न बाध्य भएका छन्। राति 2 बजेदेखि लाइन बस्दा पनि तरकारी नपाएको र बिग्रेको तरकारी महँगोमा किन्न बाध्य भएको उनीहरूको गुनासो छ।
अब बाहिर उपभोक्ताको भान्सा खाली हुने र यहाँ चाहिँ तपाईँको तरकारीहरू दिन प्रतिदिन कुहिएर चाहिँ यहाँ डम पछाडि तपाईँहरूले अहिले खिच्न सक्नुहुन्छ, भित्र गएर प्रवेश गरेर हेर्न सक्नुहुन्छ, फोहोर मैलामा फ्यालेको अवस्था छ। भनेपछि अब यसलाई एउटा उचित व्यवस्थापन गर्न सक्ने अवस्था चाहिँ अहिलेको अवस्थामा राज्यले एउटा पोलिसी ल्याओस् भन्ने हाम्रो चाहना हो।
लकडाउन अवज्ञा नहुने गरी व्यवसायी र उपभोक्ता स्वयंले तरकारी बिक्री वितरण गर्नु र त्यसका लागि सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ। क्यामेरामा विपिन अर्यालका साथ सृजना मिश्र, काठमाडौँ।